हजुर। तर यो रक्सी हामीले पितृलाई चढाउने भन्ने नाममा हामीले फेरि खानु भएन है। त्यहाँ हाम्रो पाठमा पनि त्यही छ, रक्सी पिउनु राम्रो बानी होइन भन्छ नि त। पितृलाई पनि चढाउने, यसो प्रसाद हामीले खाने भनेर भनेछौँ। त्यही भएर हामीलाई मतवाली भनेर भनिन्छ, तर रक्सी खानु राम्रो होइन, होइन? यो सबैलाई थाहा भएकै कुरा हो। अब यसलाई गुरुङ भाषामा भन्नुहोस् त एकजनाले, रक्सी पिउनु राम्रो बानी होइन।
अस्ति पढेको थिएँ।
हजुर।
हुन्छ, त्यो त।
म माथिबाट हजुरहरूलाई वाक्य, अस्ति हामी माथिसम्म आएका थियौँ, अनि माथि यो चाहिँ वाक्यहरू राखौँ है। 1 नम्बरमा मिस, आरती मिस।
हजुर म्याम।
हजुर मिस, एकचोटि अस्ति पढेको हाम्रो यो व्याकरणीय शब्दहरूमा हजुरले एकचोटि डिस्प्ले गरिदिनु होला नि है, स्क्रिन सेयर गरिदिनुहुन्छ कि?
हुन्छ, हुन्छ म्याम। कति नम्बरको कि अगाडिदेखि नै गरिदिउँ?
हजुर, व्याकरणीय शब्दहरूमा तलपट्टि छ नि है।
हजुर।
तलपट्टिका वाक्यहरू हेरौँ त, एकचोटि सबैजनाले पढौँ है यसलाई। यसमा धेरै कुरा छ, हजुरहरूले धेरै बुझ्न सक्नुहुन्छ। खानालाई हामीले के भन्छौँ गुरुङ भाषामा?
चबा।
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 अनि चबसी है, चबसी। चबसी भनेको खानेकुरा है, खानेकुरा। अब सी मात्रै भन्दा फेरि चामललाई पनि सी भन्छ, ल्हासी पनि भन्छ, सी पनि भन्छ है।
चाइ खायो।
हजुर, चै।
चै खायो।
चै, चै भनेको खायो।
खायो।
कस्तो राम्रो है। ल, अब हामी वाक्यमा प्रयोग गर्ने यो चाहिँ एकजनाले पढ्नुहोस् त, मेरोमा धेरै पैसा छ। यसको गुरुङ भाषा एकजनाले पढ्नुहोस् त।
लरी ले मुइ मो।
हो, मेरो भनेको ङै, मा भनेको री, ङै री, होइन? अनि धेरैलाई ले अथवा ले, पैसालाई मुइ, छ भनेको मु, है, छ भनेको मु। मेरोमा धेरै पैसा छ भनेको ङै री ले मुइ मो भनेर भन्नु पर्यो। अब 2 नम्बरमा हेर्नुहोस् त, मैले खाना खाएँ। मैले भन्नु पर्यो भने ले भनेको त ती अथवा जी हो नि, होइन? ङजी भने पनि भयो, ङती भने पनि भयो। मैले भन्नु पर्यो भने के भन्नु पर्यो?
ङजी।
ङजी। खानालाई के भन्नु पर्यो? कै। खानालाई? हजुर। खाएँ भन्नु पर्यो। अघि आएको थियो नि, हामीले अघि नै सुरुमा पढेको थियौँ नि, खाएँ भनेको पास्ट टेन्स। ल, के भन्नुपर्छ त्यसलाई?
ङजी चै।
कै चै। ङजी कै चै। प्रष्ट छ नि? अब भन्नुहोस् त हजुरहरूले, मैले खाना खाएँ लाई गुरुङ भाषामा भन्नुहोस् त।
ङती।
ङजी कै चै।
हजुर, ङती कै चै, ङजी कै चै। अब फेरि एकचोटि भन्नुहुन्छ?
ङजी
कै चै।
हजुर, हजुर। ङजी कै चै। चै भनेको खाएँ, आचासुम भनेको खाएको छैन। करण र अकरण भनेर हामी यहाँ यसरी पढ्छौँ, होइन? त्यसलाई चाहिँ खाएँको ठ्याक्क उल्टो खाएको छैन, होइन? यसरी आचासुम भन्नु पर्यो। खाएँ भनेको चै, आचासुम भनेको खाएको छैन है।
अब हामी तल जाउँ मिस, 3 नम्बरमा। हजुर, नम्बर 3 मा यहाँ नेपालीमा के छ भने मलाई। म भनेको के हो? गुरुङ भाषामा के हुन्छ म भनेको?
ङ।
ङ, हैन? ङ। लाई गुरुङ भाषामा के भन्छौँ?
लाई।
लै।
लै।
लाई हैन? लै। हो, ङलाई भनेको के हो नि?
मलाई।
मलाई।
हो, मलाई भनेको मलाई हैन? त्यो भनेको गुरुङ भाषामा च। किताब भनेको देव अथवा छ्वे हैन? अनि देउ भनेको पिन। देउ भनेको पिन। दिनुहोस् अथवा देऊ। मलाई त्यो किताब दिनुहोस् अथवा मलाई त्यो किताब देऊ भन्न पर्यो भने ङलाई च देव पिन। अब हजुरले भन्नुहोस् त गुरुङ भाषामा।
नलाई देव पिन।
हजुर, ल मनिका, नेपालीमा भन्नुहोस् त हजुरले, त्यसो भनेको के हो नि?
मलाई त्यो किताब देऊ।
हो, अब फेरि इङ्ग्लिसमा पनि भनिदिनुहोस् त हजुरले।
Give me that book.
कस्तो राम्रो है। यसको भावहरू शब्दहरू बुझिसके पछाडि हजुरले गुरुङ भाषा बोल्न पनि सजिलो हुन्छ। त्यसैले मैले तलबाट हैन नेपालीबाट पढाउँदैछु नि त। हजुर, नम्बर 4 मा एकचोटि हेर्नुहोस् न ल, म नेपाली पढ्छु। म भनेको गुरुङ भाषामा
ङ।
ङ है। सँगलाई हामी के भन्छौँ गुरुङ भाषामा? हो, नि अथवा बालो। सँगलाई नि अथवा बालो। पैसालाई मुई, छैनलाई आरे। मसँग पैसा छैन। ङनी बालो पैसा छैन, मुई आरे। ङ बालो मुई आरे अथवा ङनी मुई। कसै कसैले डबल पनि भन्छ, दुइटै पनि भन्छ। ङनी बालो मुई आरे पनि भन्छ, ङ बालो मुई आरे पनि भन्छ है। ल, त्यसो भए प्रसाद मिथेबाले माथि गुरुङ भाषा पढ्नुहोस् त नम्बर 4 मा।
नने मुई आरे।
हजुर, त्यसलाई नेपालीमा के भनिन्छ?
मसँग पैसा छैन।
हो, अब मसँग पैसा छ भन्नुहोस् त मिथेबा, यसलाई गुरुङ भाषामा भन्नुहोस् त।
नने मुई।
हजुर, मो हो। धेरै राम्रो प्रयास है, यो एकदमै हजुरको कोसिस धेरै राम्रो छ। अब इङ्ग्लिसमा पनि एकचोटि भनिदिनुहोस्।
I do not have money.
धेरै धन्यवाद हजुरलाई। ओर्सी ग्यासजी। मिस, हामी नम्बर 5 मा पुगेका छौँ। आज कर्ण मिथेबा आउनु भएको छ कि छैन? आरती मिस, नम्बर 5 लाई माथि गरिदिनुहोस् न। अब हामी नम्बर 5 मा नेपालीमा हेर्दैछौँ। हिजो तिमी किन नआएको? हिजो, हिजोलाई हामी गुरुङ भाषामा तेल भन्छ है। हिजोलाई तेल भन्छ। तिमी भनेको कि, किन भनेको तले, नआएको भनेको अखाला हैन। हिजो तिमी किन नआएको? तेल कि तले आखाला, कि अथवा घी, घी पनि भन्छ। किनभने हाम्रो गुरुङ शब्दहरू धेरै आधा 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 अक्षर बनेर मिलेर बनेको हुन्छ, त्यसैले घी पनि हुन्छ। आधा क हलाई ह्रस्व इकार हि अथवा क आधा क अगाडिबाटै ह्रस्व इकार लगाएर अनि ह लेखेर घी पनि भन्छ है। ल, अब अघि नभन्नुभएको साथीले एकजनाले भन्नुहोस् त, नम्बर 5 को गुरुङ भाषामा भन्नुहोस् त।
तेल कि तले अखाला।
मनोज मिथेबा, लेले ग्यासोजी। अब हजुरले नेपालीमा पनि भनिदिनुहोस् ल।
हिजो तिमी किन नआएको?
हो, हजुर। हिजो तिमी किन नआएको हो? ल, एकदमै राम्रो छ। अब त्यसो भए अब इङ्ग्लिस त यहाँलाई थाहा छँदैछ। मैले कहिलेकाहीँ यो पनि भनिदिनुहोस् न भनेर भन्छु इङ्ग्लिसको पनि, किनभने हामी चाहिँ इङ्ग्लिसबाट भनेर पनि हजुरलाई बुझ्न सजिलो हुन्छ कि भनेर, किनभने हामी त यो हैन विभिन्न देशमा छौँ, बुझ्नुहुन्न कि भनेर इङ्ग्लिसमा पनि भनिदिनुहोस् न भनेको। अनि नम्बर 6 मा छ तपाईँ। हामी हाम्रो गुरुङ भाषामा आदरार्थी शब्द भनेर भन्छौँ, त्यो आदरार्थी शब्दहरू छैनन् भनेको तपाईँ, हजुर, हैन, होइसिन्छ, यस्तो यस्तो हुन्छ नि, यस्तो हुँदैन। कि भनेपछि अथवा कि भनेपछि तपाईँ, तिमी, त्यो सबै, हजुर, त्यो सबै एउटै हो, इङ्ग्लिसको जस्तै हो। त्यसैले तपाईँलाई क्यों भनेपछि तिमी भन्दा नि क्यों भन्ने, तपाईँ भन्दा पनि क्यों भन्ने है। कुनलाई खाब, ठाउँलाई लो, लो कोलाई इ, लोई, हैन, हो लच, लो लच पनि हुन्छ है। तपाईँ कुन ठाउँको हो? क्यों खाब लो लच है, ल पनि हुन्छ, इ पनि हुन्छ भनेर हामीले अघि नै पनि पढेका छौँ। त्यसैले तपाईँ कुन ठाउँको हो? क्यों खाब लो लच। ल, अब माया मिथेप्स्यो चाहिँ बोल्नु भएको छैन जस्तो लाग्यो। मिथेप्स्यो, एकचोटि कोसिस गर्नु पर्यो हजुरले पनि।
हजुर, हुन्छ लोबास्यो। क्यों खाबा लो लच। तपाईँ कुन ठाउँको हो?
हजुर, धेरै राम्रो है, धेरै राम्रो कोसिस। हजुरलाई कस्तो लागिरहेको छ? अलिक गाह्रो छ कि कस्तो छ मिथेप्स्यो?
हजुर, अब गाह्रो गाह्रै भइरहेछ, तर मजा भइरहेछ।
धेरै धेरै धन्यवाद। अलि अलि सिके पनि धेरै फाइदा हुन्छ है। यो भाषा हो, हामीसँग भाषा भयो भने हामी हरेक ठाउँमा सजिलोसँग घुलमिल हुन सक्छौँ। हाम्रो दैनिक जीवन पनि राम्रो हुन्छ, सम्बन्धमय हुन्छ, एक अर्कासँग आत्मीयता हुन्छ। त्यसैले एक दुईवटा शब्द जाने पनि धेरै ठुलो उपलब्धि मान्नुपर्छ हामीले गुरुङ भाषा है। हजुर, धेरै धेरै धन्यवाद मिथेप्स्योलाई। अब हामी नम्बर 7 मा हेरौँ मिस। नम्बर 7 मा म क्यानाडा, अमेरिका, नेपाल, सिक्किम गाउँको हुँ, हैन? म भन्नेलाई गुरुङ भाषामा ङ, क्यानाडालाई क्यानाडै भन्छ, नाम हैन, व्यक्तिको नाम, ठाउँको नाम, यी सबै संस्थाको नाम हामीले के भन्यौँ, जस्तोको तस्तै भन्यौँ। अमेरिका, तर नेपाललाई चाहिँ हामी नेपाल भन्छौँ है, आधा आधा न या नेपाल भनेर पनि भन्छौँ। अनि सिक्किम गाउँको, गाउँ भनेको नास, को भनेको ल, कि इ, हैन, नासा इ कि भन्नु पर्यो कि त नासा ल अ, हुँ भनेको अ है। ङ क्यानाडा, अमेरिका, नेपाल अथवा नेपाल, सिक्किम नासा ल अ या नासा ल या है। म क्यानाडा, अमेरिका, नेपाल, सिक्किम गाउँको हुँ भनेर भन्नु पर्यो भने अ अथवा या। अब एकजनाले भन्नुहोस् त हजुरहरू, अघि नभन्नुभएको नयाँ साथीले भन्नुभयो राम्रो हुने। नैना मिथेबा, हजुर बोल्न मिल्छ?
लोबास्यो छ्याजलो, बोल्न मिल्छ।
छ्याजलो छ्याजलो।
तर आउन अलिक ढिलो भयो कि अन्त एकछिन सुनेर मात्रै भन्नु पर्यो भने म भनिहाल्छु ल त्यसो भए।
हस्, हुन्छ मिथेप्स्यो।
म गुरुङबाट बोल्छु ल लोबास्यो।
हुन्छ हुन्छ।
ङ क्यानाडा, अमेरिका, नेपाल, सिक्किम, नासल अ अथवा या।
या, हजुर।
नेपालीमा म क्यानाडा अथवा अमेरिका अथवा नेपाल अथवा सिक्किम गाउँको हुँ।
हजुर।
भनेको छ। अब इङ्ग्लिसमा I am from Canada, USA, Nepal, Sikkim village, त्यति भनेको छ।
हजुर।
यो।
एकदम धन्यवाद हजुरलाई ओर्सी ग्याल्सोजी, एकदमै सक्रिय रूपमा हजुरले सहभागिता जनाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। एकदमै राम्रो रमाइलो भइराखेछ क्लास। मलाई हजुरहरूलाई कस्तो लागिरहेको छ?
हामीलाई राम्रै लागिरहेछ लोबास्यो।
बुझेन भने भन्नु होला है। अब हामी नम्बर 8 मा हेर्दैछौँ। नेपालीमा तपाईँ, अघि नै कुरा गरिसक्यौँ हामीले, होइन, आदरार्थी शब्द हुँदैन भनेर। तपाईँ भनेको क्यों।
क्यों।
अनि कहिले भनेको खोयो। कहिले भनेको खोयो। जन्मेको, फिब भनेको जन्मनु, होइन, फिब भनेको जन्मिनु। अनि जन्मेको भन्नु पर्यो नि, त्यसैले फिबै, जन्मेको फिबै हो च।
हजुर।
अथवा फिब च पनि हुन्छ है।
हजुर।
फिब च पनि हुन्छ। हामीले बोल्दाखेरि कहिलेकाहीँ ठ्याक्कै त्यस्तै पनि नहुन सक्छ वाक्य संरचनामा। क्यों खयो फिबै च, क्यों खयो फिबै च। हजुर, ल, अघि नभन्नुभएको नयाँ साथीले भन्नुहोस् त। हजुर, भन्न त सबैले भनिसक्नुभयो, होइन? हुन्छ, एकजनाले भनिदिनुहोस् न है।
क्यों खयो फिबै च।
हजुर, फेरि एकचोटि भनिदिनु होला।
क्यों
क्यों खयो खिबै
च।
च। हजुर, अनि नेपालीमा?
तपाईँ कहिले जन्मेको हो?
हजुर, तपाईँ कहिले जन्मिनु भएको हो, तिमी कहिले जन्मिएको हो भन्ने भयो, होइन? हजुर, when were you born भनेर हामीले इङ्ग्लिसमा भन्यौँ, होइन? हजुरलाई बुझ्न सजिलो भयो होला भन्ने मलाई लाग्छ। त्यसैले नम्बर 8 पनि हामीले पढ्यौँ।